भाइ, त किन ढिलो आएको फेरि बाहिरबाट? कहाँ गएको थिइस् अहिलेसम्म त?
काहीँ होइन दाइ, त्यहाँ साथीहरूसँग गएको थिएँ। चिन्ता नगर्नु दाइ।
ए हो।
बाबु, घरमा रासन पनि सिद्धिया, सबै कुरा। घरबेटीले फोन गरिरहेछ।
दाइ नमस्ते।
ओहो नमस्ते भाइ। भाइ के छ हाल खबर?
ठिकै छ दाइ, कामको साह्रै खाँचो थियो, यसो काम दिनुहुन्छ कि भनेर आएको दाइ।
भाइ अहिले तिमीले गर्ने खालेको कामै छैन यहाँ।
हस् दाइ, अहिले कामै नरहेछ यहाँ, म लाग्छु दाइ। हस्।
भाइ सुन त, तिमी विजय होइन? अस्ति भर्खरै जेलबाट निस्केको?
हो दाइ। हस् दाइ, अहिले काम पनि नरहेछ, म लाग्छु दाइ। हस् है, हस् दाइ।
हस् भाइ। यस्तोलाई नि के काम दिने, अस्ति भर्खर जेल 5 वर्षपछि निस्के हा।
सर नमस्ते।
ओ भाइ नमस्ते, के छ?
ठिकै छ।
सर।
हस् सर।
के थियो होला काम?
सर यसो मलाई अलिकति साह्रै कामको खाँचो थियो, यसो काम पाउँछु कि भनेर आएको सर हजुरबाटमा।
होटलको लाइनको बारेमा थाहा छ नि होइन? पहिला कहाँ कहाँ गरेको थियो काम?
मैले पहिला धेरै ठाउँमा काम गरेको हो सर, मसँग कामको धेरै राम्रो एक्सपिरियन्स छ, तर मेरो अहिले कामको अलिकति ग्याप छ सर, केही वर्ष।
त्यसो भए ठिक छ भाइ होइन, मलाई एउटा जिम्मेवार मान्छे चाहिएको हो।
के तपाईँलाई म जिम्मेवारी मान्छे जस्तो लाग्दैन र सर?
तिमीले भनेको कुरा सही हो बाबु, तिमी मेरो लागि सुइटेबल हुन्न जस्तो लाग्यो, त्यसको लागि एकदम हार्टली सरी भाइ।
हस् दाइ।
यस्तै हो, अब के छ माहौल अलि
टाइटै छ, पहिला जस्तो छैन।
ठिकै छ, केही छैन। अब हाम्रो लागि त त्यस्तो गाह्रो भन्ने कुरो हुँदैन, यस्तै हो। ओहो विजय, के छ? सन्चो छ? कहिले आयो जेलबाट?
ठिक छ यार।
ठिकै छ, राम्रै छ, जेलबाट छुटेछस्, अब हामी मिलेर काम गर्नुपर्छ।
होइन यार, यो काम नगर मलाई, यो काम सक्छौ भने तिमीहरूले पनि छोडिदेऊ यार, यो कामले कसैलाई पनि फाइदा गर्दैन यार।
ठिकै छ, तँलाई गाह्रो पऱ्यो भने मलाई सम्झिन, तेरो लागि त मेरो ज्यानै हाजिर छ नि।
ठिक छ यार, तैँले त्यति भनिस् खुसी लाग्यो, अहिले म लाग्छु यार है, पछि भेट्दै गरौँ।
हुन्छ।
ल।
केटो सुध्रेछ, जाउँ हामी पनि केटो जाउँ। ए बाइक स्टार्ट गर।
के गरेको विजय? भाइलाई पिट्यो भन्दैमा यहाँ झगडा गर्ने, यो सामान्य म्याच पो हो त।
यस्तो नि सामान्य म्याच हुन्छ? मर्ने गरेर पिटेको तपाईँले देख्नु भएन?
त्यस्तरी हुँदैन विजय, तिमी नहुँदा तिम्रो भाइलाई मैले कति कुरामा सहयोग गरिरहेको छु र अहिले पनि गरिरहेको छु। तिमीले यस्तै गर्छौ भने अब म हेर्न सक्दिनँ।
त्यस्तो नभन्नु, काम नपाएर टेन्सन भएर आएको थिएँ, मैले कुरा बुझ्न सकिनँ, भाइलाई पिटिरहेको देख्न मैले सकिनँ, एकचोटि चान्स दिनुहोस्।
ठिक छ, एकचोटिलाई चान्स दिन्छु, तर सधैँभरि यस्तो भने म हेर्न सक्दिनँ।
आमा, कस्तो छ तपाईँलाई? औषधिहरू खानुभयो?
खाएँ औषधि। बरु तेरो कामको सिलसिलामा के भयो? मेरो औषधि नि सिद्धिन लाहा, घरबेटीले पनि भाडा तिर्न नसके निस्केर जा भने।
चारैतिर काम खोजेँ आमा, कतै पनि काम पाएको छैन।
के गर्ने त बाबु, तिम्रो बाउले बनाइदिएको यही एउटा कानको मुन्द्रा चिनो, यही बेचेर पनि व्यवहार मिलाउँ न त।
त्यस्तो नभन्नु आमा, बुवाको निशानी भनेको यही एउटा कानको मुन्द्रा छ, यसलाई पनि बेच्ने कुरा नगर्नुहोस्। म केही न केही उपाय लगाउँछु, हजुरले पिर नगर्नुहोस् आमा। हेलो, हजुर, हुन्छ हुन्छ, हस् हस्। नचल्न नचल्न भनेको के त कराते सिक्यो भनेर हिरो बनेको त? तेरो दाइलाई कमजोर नसोच अझै पनि। म 5 वर्ष जेलमा हुँदाखेरि कस्ता कस्ता मै हो भन्नेलाई चाहिँ तलाएर बसेको मै हो।
ए फुर्ती नलाउनु तपाईँ।
तँलाई। ओइ भाइ।
हजुर दाइ।
कहाँ जानु लाग्यो त?
दाइ त्यहाँ गेम छ अरे आज, म त्यहाँ गेममा पुगेर आउँछु।
फेरि भरे चाँडै आइज नि घर।
हुन्छ दाइ, हस्।
आमा, यहाँ तल किन बस्नुभएको? उठ्नुहोस्, माथि बस्ने आउनु। उठ्नुहोस्, औषधि खाने बेला पनि भयो तपाईँको। उठ्नुहोस्, यहाँ माथि बस्नुहोस् आमा। औषधि खाने बेला भयो हजुरको। लिनु यो औषधि। लाउनु। ल्याउनु आमा, ल्याउनु, ल्याउनुहोस्। आमा, तपाईँ एकछिन आराम गर्दै गर्नुहोस्, म एकछिन बाहिर गएर आउँछु है, अलिकति काम छ आमा है। तपाईँ आराम गर्नुहोस्, बाहिर गएर आउँछु म। हो, हस् ल।
के छ फेरि पनि सम्झिस् हामीलाई खुसी लाग्यो।
ठिक छ, मलाई पनि खुसी लाग्यो फेरि तिमीहरूसँग काम गर्न पाउँदा।
ल विजय, तैँले भनेको मैले सामान ल्याइदिएको छु। तँलाई थाहा छ नि हाम्रो धन्दामा माफी भन्ने हुँदैन, तर तँलाई सम्झाइराख्नु पर्दैन, त पुरानै मान्छे होस्। ले फेरि पहिला जस्तो हुनु भएन नि, बुझिस् नि?
ल ल, हुँदैन, बरु मलाई 2 हप्ताको समय then.
ल ल ल साथी, फेरि भेटौँ।
है। ल साथी, हुन्छ ल।
देखिन्छ नि अब।
के हो केटा हो, कसैको एउटा छैन, कसैले दुई दुईवटा बोकेर हिँडेको त। ओइ, कसलाई हेरेको तैँले?
तँलाई हेरेको।
छोडिदिनु कि हिँड्नु जाऊँ, यस्ता लफङ्गाहरूसँग बोलेर सकिँदैन क्या, हिँड्नु जाऊँ।
आमा, कस्तो छ तपाईँलाई?
ठिकै छ बाबु।
ल आमा, एकछिन आराम गर्दै गर्नुहोस्, केही गाह्रो भयो भने मलाई बोलाउनु है।
बाबु, अनि तेरो कामको सुरु के भयो त नि?
पिर नगर्नु आमा, मैले काम पाइसकेँ।
धन्यवाद प्रभु, मेरो कुरा सुनिदिनु भयो। अनि बाबु, तैँले काम चाहिँ के पाइस् त?
अनि राजकुमार, तेरो बोलेर कस्तो चलिरहेको त आजकल?
ठिकै चलिरहेछ। अनि तेरो चाहिँ कराते गेम कस्तो चलिरहेछ त?
मेरो नि ठिकै ठिकै राम्रै चलिरह भनौँ।
ओहो केटाहरू के छ, के गर्दै हो?
ओ शिव, ठिक छ ठिक छ यार।
आरामै नि? सब ठिक छ नि? के छ तेरो खबर? सब ठिक छ नि?
एक कप चिया ल्याउनु त।
अनि सुन त माधव, दाइले त फेरि डिल गर्न थालेछ त।
कसले भने? होइन होला,
मैले त्यस्तै सुनिरहेको।
त्यहाँ हावा हावा बोल्दो रहेछ मलाई।
दाइहरूले त त्यही भनिरहेको थिए, त्यही भएर मैले भनेको फेरि डिल गर्न थाले अरे।
ओए कति सोचेको, कति टेन्सन लिएको? मैले पनि दाइहरूको मुखबाट सुनेको, धेरै टेन्सन लिन पर्दैन। ल ल चिया खा अनि जाऊँ हामी पनि।
हुन्छ।
ल।
भाइ के भाइ, खोले खोले चाहिँ यो ढोका नि खुल्लै छ, दराज पनि खुल्लै रहेछ। सामान, मेरो सामान कहाँ पऱ्यो यार? कता पऱ्यो? ओ my God, सामान यार, सामान खै, सामानै छैन लो। सामान भाइ, भाइ,
हजुर दाइ।
मैले दराजमा एउटा त्यो झोला राखेको थिएँ लेदरको, त्यो कहाँ छ तैँले देखिनस्?
कुन यो झोला दाइ?
अँ, यो झोला खै यताले तिमीहरूले चलाउने नि यो झोला। त्यो झोलामा एउटा सामान थियो, त्यो सामान खोइ?
त्यो सामान त मैले नारायणी खोलामा फालिदिएँ दाइ।
तैँले यो के गरिस् भाइ? तिनीहरूले अब मलाई छोड्दैनन्, तिनीहरूले मलाई मार्छन्। तैँले यो के गरिस् भन् त?
त्यसो नभन्नु दाइ, म तपाईँलाई फेरि त्यो बाटोमा हिँडेको हेर्न सक्दिनँ। तपाईँ जेल पर्दाखेरि आमा लिएर मैले कति दुःख पाएँ तपाईँलाई थाहा छ दाइ?
भाइ, मैले जे गरेँ तिमीहरूको लागि गरेको हो। तँ र आमा दुखी भएको मैले हेर्न सकिनँ, त्यही भएर म त्यो बाटोमा हिँड्न बाध्य भएँ मेरो भाइ। तैँले ठुलो गल्ती गरिस् भाइ, अब तिनीहरूले मलाई छोड्दैनन्, म के गरौँ?
हेलो।
हेलो मिलन, मलाई तेरो हेल्प चाहियो यार। सुन्न यार, केटाहरूले त्यो सामान लुटिदियो यार।
के रे, सामान लुट्यो रे?
त आइज न यार, हामी भेटौँ न एकचोटि।
मैले तँलाई पहिले भनेको थिएँ, हाम्रो धन्दामा माफी हुँदैन, जोगिएर हिँड।
सुन्न पहिला यार, सुन्न, हामी भेटौँ न यार, पहिला हामी भेटौँ न यार एकचोटि यार।
मलाई अरू कुरो केही पनि थाहा छैन, कि मलाई सामान चाहियो कि पैसा चाहियो।
के भयो मिलन दादा, धारले फेरि दुःख पाउने भयो कि क्या हो?
त्यस्तै छ केटा हो, जाउँ।
के हो मिलन दादा, दाइ चाहिँ त्यही पैसा खाएर हिँड्ने, भाइ चाहिँ यहाँ केटी डुलाउँदै हिँड्ने।
ओइ समाज केटा हो।
को हो तिमीहरू? को हो तिमीहरू?
दाइ चाहिँ सामान पचाएर हिँड्ने, भाइ चाहिँ केटी डुलाएर हिँड्ने। जमिन केटा हो।
दाइ ढोका खोल्नु न दाइ, दाइ ढोका खोल्नु न, दाइ ढोका खोल्नु न।
के भयो बहिनी, किन हाँसेको यसरी तिमी?
दाइ दाइ माधवले केटाहरूले चक्कु हानेर मारिसक्यो दाइ।
कहाँ कहाँ हो?
दाइ दाइ मारिसक्यो माधवलाई चक्कु हानेर दाइ।
ल हिँड त, मलाई लिएर जाऊ त, हिँड।
दाइ आउनु न दाइ, आउनु न दाइ।
भाइ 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 भाइ, के भयो तँलाई? उठ उठ मेरो भाइ, उठ भाइ, उठ न यार, उठ न यार मेरो भाइ, के भयो तँलाई यार, उठ न यार भाइ।
मिलन दादा, त्यत्रो धार लागेको त कामै लागेन, आज तपाईँको चक्कुको मात्रै काम भयो, मेरो तरबारको त कामै भएन।
मिलन दादा, आज तपाईँले जे गर्नुभयो सही गर्नुभयो।
हाम्रो धन्दामा गल्तीको कुनै माफी छैन, बुझिस् केटा हो?
बुझ्यो दादा?
यो तिमीहरूलाई पनि लागु हुन्छ, बुझिस् नि?
बुझ्यो दाइ।
मिलन दादा, त्यसको दाइलाई पनि छोड्नु हुँदैन।
तैँले ठिक भनिस्, आज त्यसको दाइले पनि राम्रो सबक सिक्यो।
भाइ, मेरो कारणले गर्दा तेरो ज्यान गयो भाइ।
माधव उठ न।
हे!
आमा, के भयो आमा? आमा, भाइलाई मारिदियो आमा। भाइलाई मारिदियो आमा।